Hello, good morning everyone, नमस्कार अनि सेवा। Welcome back to my channel. फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ यहाँ आँगन बढारेर थकित भएर बसेर आजको भिडियो लिँदैछु। बिहान बिहानै कति धेरै गर्मी हुन्छ, यति आँगन वरिपरि बढार्दा त गर्मी भएर। म चाहिँ यहाँ फुलबारीको बिचबाट आज चाहिँ भिडियो स्टार्ट गर्दैछु। घाम झुल्किँदैछ, दानाको रुखले छोइरहेछ हाम्रो घर। म चाहिँ यहाँ फुलबारीमा छु।
मोटो छ कि एउटा पैसामा चाहियो होला नि।
खै के गर्नु के गर्नु। हाम्रो किचन यस्तो छ, खाना रेडी भयो। र खाना चाहिँ रेडी भयो। अब तरकारी बनाउँछु। के साह्रो चाहिँ बाध्य छ हौ। आया, यस्तो हुँदा चाहिँ मलाई फेरि यस्तो रिस उठ्छ नि। मलाई पनि मनपर्छ है, तपाईँहरूलाई कस्तो लाग्छ? अहिले त गाउँघरमा पनि तरकारीको त दुःख छ हौ, खा आलु नखा आलु। अब 1-1.5 महिना त्यसपछि त फर्सीको मुन्टा के के हुन्छ होइन, त्यति उयो हुँदैन। अहिले चाहिँ दुःखै हुन्छ। अब आलु र सोयाबिन पकाइदिन्छु। म चाहिँ तरकारी बनाउन आँटेको। तरकारी पाक्दैछ, अनुहारको गति हेर्नु न, आगोमा बसिसकेपछि पसिनाले। तरकारी पकाएपछि 8 बज्यो, मुमालाई दिन्छु खाना। मम्मीहरू चाहिँ के भन्छ त्यो काँक्रा फर्सीलाई पछि झ्याल लगाउनुको लागि बाँस लिनु जानुभएको छ। म चाहिँ घरमा। मरे गर्मीले। तरकारी चाहिँ रेडी भयो। मुमाको एकदम फेभरेट, त्यही भएर म यो पकाइदिइराख्छु। अब अचार बनाएर मुमालाई खाना दिन्छु म चाहिँ। हिँड्नै साह्रो।
हामी त यहाँ घरबाट हेर्दै उहाँ फेरिसम्म गयो होला गाडीमा। हामी त यहीँबाट घरबाटै बाटो लगाएको सुषमा र सुनिललाई त बोकेर तल मखेटारबाट
पहिला मुमालाई खुवाइसकेर अनि हामी चाहिँ खान्छौँ। मुमाको खाना पनि रेडी भइसक्यो। अब चाहिँ म मुमालाई खुवाउनुतिर लाग्छ है।
अहिले यता पनि भइरहेको थियो। त्यहाँ बुढाकै भएको देखेँ भनेको छु।
म चाहिँ घर धन्दा सकेर अब एकछिन रेस्ट गर्नु माथिबाट आएको छु। बिहानभरि घरको के के गरौँ के के गरौँ, बिहानभरि घरको किचन भन घर सफा भन त्यति खानापिना बनाउँदा गलिहालिन्छ। हाम्रो भैँसी चाहिँ कहाँ छ? कराइरहेको छ त तलको भैँसी त। पाडालाई पानी लाँदैछु, नुन र पानी दिनु पर्यो, एकछिन रेस्ट गर्नु पर्यो भनेको थियो, फेरि पानी दिएको छ। यसलाई चाहिँ घाम भएछ। अब म चाहिँ यहाँ पर सारिदिनु पर्यो। म घाँस सार्छु, टुप्पामा मात्रै छ, पाडा सारेँ। अब चाहिँ घाँस काटेर लगाइदिन्छु।
आज चाहिँ अनि म अब एकछिन सुत्नु पर्यो भने पो नसुत्ने बानी हुन्छ। आज चाहिँ मेरो कोठालाई पुरै म चेन्ज हान्नुपर्ने छ। घाँस झार्दा झार्दै यहाँ हेर्नु न, अरिङ्गाले चिलिदिएर म चाहिँ झरेको। अरिङ्गाले अरिङ्गाल रहेछ, थाहै पाइनँ, यस्तो साह्रो चिलिदियो। यस्तो दुख्यो नि, अब ज्वरै फुट्ला जस्तै दुखिरहेछ। पाडालाई घाँस लगाइदिएँ, पानी पनि खाइसकेछ। अब चाहिँ म जान्छु। साथीहरू, आज म चाहिँ कोठालाई यस्तो यो सबै निकालेर यहाँ कलर हाल्छु। अब म धेरै टाइमसम्म घरमा बसिनँ नि त, अब पहिलेदेखि अब यहाँ पनि ड्याडी मम्मी बाहेक अरू बस्नु भएन। अब त्यही भएर घर चाहिँ यस्तै छ। अब यो घरलाई पनि रिपेयर गर्नुको लागि पनि अब जहिले तहिले यहीँ बस्ने भए पो गर्नु होइन, अब जस्तो छ छ भनेर हामीले चाहिँ छोडिदिएको। अब बसुन्जेलसम्म म अब कलर उब्रिरहेको छ, त्यो खेर जानुभन्दा भनेर म चाहिँ अब यो कोठामा कलर लगाउँछु, हेर्दै जानुलाई। म चाहिँ कोठालाई यस्तो गर्दैछु, कलर हाल्दैछु। गर्मी भएर मर्न आँट्यो। रुम सफा गरेको, यो कलर उब्रिरहेको थियो, किन खेर फाल्नु भनेर मैले चाहिँ यो कलरलाई युज गरेको। दसैँको कलर उब्रेको थियो। मलाई चाहिँ ब्रसले लाउनु झ्याउ लाग्छ, जहिले पनि म थाङ्नाले लगाउँछु। चाहिँ यस्तो हुँदैछ। अब चाहिँ म लगाइसकेको छुइनँ। पहिला मुमालाई चिया बनाएर दिन्छु, भोक लागिसक्यो होला, साढे 1 हुन आँट्यो। त्यसपछि फेरि लाउँछु। घाम लास्टै छ अब। मेरो रुम चाहिँ फाइनल्ली यस्तो भयो। छोरा मान्छे नभएपछि
बनाइदिइहाल्यो, कोखमा कोचाइदिइहाल्यो, आँखा लगाइदिइहाल्यो, लगाइदिइहाल्यो,
यस्तै हो साथीहरू, विरक्तै लाग्छ घरिघरि त।
के
तरकारी पनि रेडी भयो। म मुमा र ड्याडीलाई चाहिँ ग्रेभी मनपर्छ, त्यही भएर मैले हल्का ग्रेभी हालिदिएको छु। हेर्नु न, आमामामा कत्रो आगो लागिरहेछ। हाम्रो मम्मी चाहिँ ज्वालासँगै ला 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 गर्दै हुनुहुन्छ। ओह, यसरी आउँछ।
ए यता आन, यता के गएको त?
आमामामा, म छानामाथि चढ्नु होला हौ। हेर्नु यत्रो आगो लागिरहेछ राम। आज त हामीलाई भात पनि खानु नदिनु भयो, सुत्नु पनि नदिने भयो यो। अब म चाहिँ छानामाथि चढ्छु।
लडाउला है। त्यहाँ हेर है।
हेर्नु न, आमामामामा,
जाँदैन त।
घर यहाँ छ, डढेलो यहाँ यस्तो लागिरहेछ। म चाहिँ यहाँ छानामाथि चाहिँ आगोको झिल्का आएर सल्किहाल्छ कि भनेर गाड बसिरहेको छु, हेरिरहेको छु। यस्तो छ नि त छानामाथि। यो चाहिँ मेरो बुढेसले छाएर गएको है। अब सुत्छु पो यहीँ, के गर्नु अब।
झर्नु।
अब रातभरिको सुताइ यहीँ त होला नि आज। अब खाना खान्छौँ हामी चाहिँ। आज मेरो दिनभरिको काम सिम्पल बनाएको छु, के गर्नु। साथीहरू, म चाहिँ डढेलोमा पानी लगाउँदा लगाउँदा गरेर गलिरहेको छु, पुरै थकित भइरहेको छ। आज चाहिँ छिटै सुत्ने छिटै खाने भनेर मैले चाहिँ 5 बजी नै खाना बनाइसकेको थिएँ, तर डढेलो जङ्गलमा आएर एकछिन निभाउनुतिर लाग्यौँ, ढिलो भयो। अब चाहिँ नुहाइधुवाइ गरेर म रुमभित्र छिरिसकेँ। आजको डेकोरेसन मेरो रुम मैले यसरी गरेको छु। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye, good night.